घुम्दै जाँदाखेरि चाहिँ म यो राप्ती तटको छेउमा रहेको यो चटपटे पसलमा आइपुगेको छु। यहाँ चाहिँ एकजना दिदीले चाहिँ चटपटे बनाएर बेचिरहनु भएको छ होइन। यो प्राइम लोकेसन पनि हो। अब यहाँ होइन यता दायाँ साइडमा चाहिँ यहाँ अहिले चाहिँ यो महायज्ञ चलिरहेछ, विराट महायज्ञ चलिरहेछ होइन। यो प्रत्येक 5 वर्षमा लाग्ने विराट महायज्ञ चाहिँ यहाँ चाहिँ लागिरहेछ। यो तल तपाईँले साउन्ड पनि सुन्नु भयो होला होइन। अनि यतापट्टि साइडमा चाहिँ चटपटे बेच्ने दिदीहरू हुनुहुन्छ होइन। बेलुका टाइममा अब म पनि यहाँ चाहिँ चटपटे खानको लागि चाहिँ दिदीको हातको चाहिँ चटपटे खानलाई चाहिँ अक्सर आइरहन्थेँ होइन। आज पनि यहाँतिर आएको छु। यहाँ वेटिङ लिस्टमा चटपटे खानको लागि चाहिँ बसिरहनु भएको छ होइन। खाँदै हुनुहुँदो रहेछ चटपटे होइन। म यहाँ सोध्छु कस्तो छ चटपटे है त। दाइ कस्तो छ चटपटे, मिठो छ? मिठो छ। कति खानुभयो चटपटे? भर्खर आएर खानुमा? टेस्ट कस्तो लाग्यो? मिठो छ है? मिठो छ अरे। ल अब यता हाम्रो भर्खरै दुईजना दिदीहरूले स्टार्ट गर्न लाग्नु भएको छ है। Let's see है त चटपटेको टेस्ट कस्तो छ है त। Let's see. मिठो छ है, एकदम मिठो छ चटपटे। ल यहाँ चाहिँ मैले चाहिँ त्यो प्रतिक्रिया पाइसकेँ होइन, एकदमै चटपटे मिठो छ भनेर है। अलिकति क्यामेरा हल्लिरहेछ है, यो अलिकति टाढाबाट आउनुभयो होला सायद, चटपटे खाइरहनु भएको छ, इन्जोय गर्नुहोस् है। यहाँ दिदीले चाहिँ चटपटे बनाइरहनु भएको छ है, चट्ट लगाएर। धेरै आउँथेँ म यो दिदी कहाँ, उता पारी बस्नुहुन्थ्यो दिदी, अहिले यता बस्नुभयो है।
हजुर, अब यहीँ बस्नलाई यहीँ राम्रो लाग्यो, त्यही भएर।
है आइरहन्थेँ दिदी कहाँ, अब यहीँ राम्रो लाग्यो है। भनेपछि अब यतै बस्ने हो दिदी, घर नजिकै है।
हजुर, घर नजिकै। हजुर।
अनि बिहान कति बेला आउनुहुन्छ दिदी?
बिहान 8-9 बजे,
8-9 बजी आउनुहुन्छ है। अनि बेलुका कति बजीसम्म?
7-8 बजेसम्म।
7-8 बजीसम्म बस्नुहुन्छ है। अनि कतिको हुन्छ दिदी व्यापार त्यो?
हुन्छ, 4-5 हजार दिनमा।
दिनमा 4-5 हजारको व्यापार हुन्छ है दिदी। अनि नाफा कति बस्छ दिदी यसमा?
कहिले 2000 बस्छ, कहिले 1500, कहिले 1000 2500, त्यस्तै हो।
कहिले 1000, कहिले 2000, कहिले 2500 है। 5000को चटपटे बेच्दाखेरि होइन दिदी।
हजुर,
अनि मेहनत चाहिँ एकदमै गर्नुपर्छ दिदी यसलाई है।
गर्नुपर्छ नि, हातमा ठेला पुग्दैन।
ठेला उठिसक्यो दिदीको, यहाँ बनाउँदै हुनुहुन्छ चटपटेको लागि। यहाँ चाहिँ दिदीले के काट्दै हुनुहुन्छ? यो बन्दा काटिरहनु भएको छ, प्याज काटिरहनु भएको छ, सँगै चाहिँ खोर्सानी पनि छ है।
बन्दा।
दिदीले अब यो चटपटे सायद मलाई बनाउन लानु भयो होला है दिदी है। मेरो चटपटे चाहिँ रेडी हुँदैछ। यहाँ मैले पनि 40को चटपटे चाहिँ अर्डर गरेको छु दिदीसँग। म पनि यहाँ चाहिँ बसेर चटपटे खानेछु। चटपटेको स्वाद कस्तो छ दिदीको मलाई पहिल्यै नै थाहा छ, म यहाँ आएर खाइरहन्थेँ होइन। त्यसको बारेमा मैले बयान गर्नै पर्दैन। दिदीको हातको चटपटे एकदमै मिठो हुन्छ, त्यही भएर चाहिँ म यहाँ आउने गर्छु। र दिदीले एकदमै मिठो चाहिँ चटपटे बनाउनुहुन्छ। अनि दिदीको घरमा कतिजना परिवार हुनुहुन्छ दिदी?
हाम्रो 7जना।
हजुर, 7जना परिवार हुनुहुन्छ है। सबै तपाईँले यो चटपटे नै बेचेर चाहिँ गुजारा गरिरहनु भयो दिदी?
दुईजनाले कमाउने छौँ, अरू अब पढ्ने।
हजुर हजुर।
अनि गुजारा अब यसै पनि चल्छ। अनि दाइ पनि काम गर्नुहुन्छ।
दाइ पनि काम गर्नुहुन्छ? ए, दाइ चाहिँ केमा काम गर्नुहुन्छ दिदी?
हार्डवेयर पसल जगदम्बामा।
जगदम्बामा काम गर्नुहुन्छ है। ए, अनि त्यसपछि तपाईँ चाहिँ यहाँ दिनभरि चाहिँ बिहान आएदेखि बेलुका कति बजीसम्म बस्नुहुन्छ दिदी यहाँ?
बिहान 9 बजेदेखि बेलुका 8-9 बजेसम्म, 7-8 बजेसम्म।
बिहान 8 बजीदेखि बेलुका 9 बजीसम्म है। भनेपछि लगभग 12 घन्टा तपाईँ यहाँ बस्नुहुन्छ।
हजुर,
12 घन्टा चटपटे बेचेर चाहिँ अनि जानुहुन्छ। घर कहाँ अरे दिदी तपाईँको?
यहीँ हो, चाइना क्वार्टर।
चाइना क्वार्टर है। ल यसरी चाहिँ दिदीले चाहिँ यो चटपटे बेचेर चाहिँ निर्वाह गरिरहनु भएको छ। यहाँ बसेर चाहिँ आनन्दले चटपटेको मजा लिइरहनु भएको छ। तपाईँहरूले यहाँ अघि नै मैले यहाँ चाहिँ सोधि पनि सकेको थिएँ, उहाँहरूलाई चटपटे एकदमै मजा लाग्यो, टेस्ट एकदमै मजा लाग्यो भन्दै हुनुहुन्थ्यो है। यहाँ टेबल खाली छ, यो टेबल एउटा चाहिँ मेरो अलरेडी बुक छ होइन। अब म यहाँ बसेर चाहिँ मैले चटपटे अर्डर गरेको छु। अब यो चटपटेको टेस्ट चाहिँ म लिनेछु है त। यहाँनिर चाहिँ मेरो चटपटे आइसकेको छ है। मैले 40को चटपटे अर्डर गरेको थिएँ। यो चटपटे चाहिँ मेरो हातमा आइपुगेको छ। अब म यो चटपटेको मजा लिँदैछु, टेस्ट गरेर हेर्छु है त कस्तो छ त चटपटे है त। चटपटे खाएँ, एकदम मिठो लाग्यो टेस्ट है।
छैन नि दाइ, भर्खर साथी आएको मैले हालेको साट्दिनँ।
यतिको मेहनत गरेर चाहिँ दिनको 4-5 हजारको चाहिँ चटपटे बेचेर चाहिँ एउटा हेटौँडा जस्तो सहरमा चाहिँ परिवारको गुजारा चलाउनु पनि एउटा ठुलो कुरा हुन्छ। तपाईँ पनि यदि मेहनत गर्न चाहनुहुन्छ भने, मेहनत गरेर नेपालमा केही गर्न चाहनुहुन्छ भने तपाईँ काम गर्नलाई नलजाउनुहोस्। काम कहिले पनि सानो ठुलो हुँदैन। यदि तपाईँले मेहनत गर्नुभयो भने तपाईँले विदेशमा कमाउने पैसा यहीँ नेपालमै बसेर आफ्नो मेहनतले कमाउन सक्नुहुन्छ।
छैन नि दाइ,
त्यसको लागि तपाईँले मेहनत चाहिँ पक्कै गर्नुपर्ने हुन्छ।
भएदेखि आफ्नो पैसा सार्नलाई।
त्यसको लागि चाहिँ तपाईँ इन्सपायर्ड हुनको लागि चाहिँ यो दिदीको पनि एउटा इक्जाम्पल लिन सक्नुहुन्छ। यहीँ बस्नुहोस्, नेपालमै बस्नुहोस्, मेहनत गर्नुहोस् अनि यहीँ बसेर चाहिँ केही आर्थिक आर्जन गर्नुहोस्।
जाडोमा चिया पानी।
तपाईँहरूलाई पनि चटपटे खान मन लाग्यो भने चाहिँ यो राप्ती खोलाको यो छेउमै छ है त। यो राप्ती खोलाको यो ब्रिज छ नि, यो ब्रिजको छेउमै चट्ट लागेर चाहिँ यहाँ आउनुभयो भने चाहिँ तपाईँले चटपटे यो दिदीको हातको मिठो चटपटे खान सक्नुहुन्छ है। यताबाट क्रस भएर जानुभयो भने तपाईँ चट्ट लगाएर यो चितवन सौरा नारायणघाट जाने बाटो हो होइन। यतातर्फ चाहिँ तपाईँ आउनुभयो भने चाहिँ यो दिदीको चटपटे पसल छ। यहाँ आएर चाहिँ मिठो मिठो टेस्टको साथमा चाहिँ चटपटेको मजा लिन सक्नुहुनेछ है त।